So hi guys, good morning सबैलाई। उँभो यो हाम्रो जग्गा हो हैन। यहाँनिर चाहिँ टुरिज्म प्लेसको लागि राम्रो छ, हेर्नुहोस् न लोकेसन, because यहाँबाट भ्यू राम्रो देख्छ सबै हैन। हेरिहाल्नुभयो होला, मान्छेहरू धेरै आउँछ यहाँ, फोटोसोटो खिच्छ। तर यहाँनिर मैले के गर्नु सकेको छैन इन्भेस्टहरू हैन, जग्गा खाली छ, धेरै पैसाको खाँचो छ। भविष्य यिनीहरू हो, यही गाउँमा हुर्केको यिनीहरू हो। र यहाँदेखि तल हाम्रो जुन चाहिँ हाइवे भनौँ के भनौँ, हाम्रो लागि त हाइवे नै हो, हाम्रो गाउँको लागि त यही हो मेन रोड, हाम्रो जाने आउने सबैको लागि हो। यहाँदेखि माथि म छु र यहाँदेखि अब हाम्रो सुरु हुन्छ। अलिकति तपाईँलाई देखाउँछु। यो जग्गाहरू यस्तो छ हो। माथि एक दुईवटा घर देख्दै हुनुहुन्छ, त्यहाँनिर म र मेरो बोजूको घर छ, हाम्रो र मेरै जग्गा। सबै चिलाउनेको रुखहरू छ, बाँसहरू छ हो। परसम्म नै छ जग्गा, एकदम खाली छ, परसम्म नै भ्यूै भ्यू छ। तपाईँलाई म देखाउँछु कुनै दिन ल। आज तपाईँलाई म गाउँको भ्यू देखाउने छु। सो यो चाहिँ मेरो बोजू, मेरो ग्रान्डमा, मेरो कोकु, मेरो भाषामा म राई हो, मेरो भाषामा भन्दाखेरि कोकु भन्छ, उहाँको घर हो। त्यसपछि यो उहाँको बाख्रा, उहाँले पाल्नु भएको खै दुईवटा होला बाख्रा, 70 इयर्स ओल्डको छ। नपाल्नु न बाख्रा भन्दा पनि अब के के भन्छ भन्छ, हेर्नु ल। ए कोकु, यो चाहिँ मेरो कोकु, हेर्नु देख्दै हुनुहुन्छ। बाख्रा नपाल्नु भनेको अब किन पालिरहेको बाख्रा चाहिँ अन्त? उहाँलाई मैले बाख्रा नपाल्नु भनेको।
कसले?
तपाईँ निनीहरूले यो बाख्रा बेच्दिउँ होइन?
कसले भने?
हँ, किन
बेच्दैन। कहाँ बेच्छु अहिले?
बेचिदिउँ हौ कोकु, बेचिदिउँ।
पर्दैन। पछि म काठमाडौँ जानु भन न।
काठमाडौँ जाने बेच्ने? देख्नुभयो, अहिले नबेच्ने अरे, काठमाडौँ जाने बेच्ने अरे, देख्नुभयो। अन्त यो चाहिँ हो मेरो सानो झुप्पडी घर, देख्नुभयो।
ठुलो ढाल्नु अरे परको।
के गर्नु अरे आमा?
ठुलो ठुलो बाँस ढाल्नु अरे छवटा।
उहाँ चाहिँ हाम्रो आमा, यता हेरिदिनु त, उहाँ चाहिँ मेरो आमा हो। हो, बाँस हाल्नुपर्ने आज, बाँस हाल्नुपर्ने के को लागि?
सुँगुरको लागि।
सुँगुर खोरको लागि। यहाँ चाहिँ मेरो सिस लुगा पटाउँदैछ, हेर्नु त। यता आयो भन्दैन, मेरो बहिनी हो, सानो बहिनी। सरमले पुरा के स्कुल जाने अब?
अब उयो बनाउँदैछ होइन त्यहाँ।
स्कुल जाने अब? कहाँ जाने?
उता जानु।
आमा खाजामा के के छ अरे भन्नु त आमा, खाजामा के के छ अरे? सो गाइस, अन्त अरू त के भन्नु, मेरो गाउँको यहाँदेखि बाटो सुरु हुन्छ हो। यो चाहिँ गुवाको रुखहरू हो, माथि हाम्रो देवाको हो।
यहाँदेखि सट्टै हामीहरू सधैँ म जाने बाटो, गाउँमा आउने बाटो, यहाँदेखि उँभो चाहिँ पुरा गाउँ छ। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो आपाले काम गरिरहेको छ हो। यो खिर्की, आपा खिर्की दैलोको चौकट होइन यो? कहिले सक्छ? त्यहाँदेखि फेरि कसको छैन होला। यो सबै चिलाउनेको होइन? यहाँ चाहिँ सुँगुरको बच्चा रहेछ यो जुजु हो। देमाहरूको पाले कतिवटा रहेछ? आमा 5वटा रहेछ, हेर्नुहोस् त, 5वटा बच्चा आयो। लु यहाँ चाहिँ घरको काम चालु रहेछ, हेर्नु न है। घर बन्दैछ हाम्रो देवाहरूको। उता मिस्त्री बाबु, उता हेल्पर बाबु, उता मिस्त्री बाबु। यस्तो बनिन्छ गाउँघरमा चाहिँ, सिम्पल साधारण गाउँघरको घर। र हेरिहाल्नुहोस् गाउँघरमा चाहिँ यसरी दाउरा चिर्छन्, हामी दाउरा यसरी बाल्छौँ होइन, बन्चरोले चिर्ने गर्छन्। यो पनि एउटा तरिका हुन्छ, अरू कोहीलाई मलाई गर्नु भने म सक्दिनँ यो हो, तर उहाँहरूले यसरी हेर्नुहोस् यत्रो मुढा, के को मुढा, के को दाउरा हो यो चिलाउने है?
सिरिस
ए सिरिस
सिरिस हो।
तपाईँले ढाल्नु भएको यो सबै?
होइन नरेन।
ए नरिन ढालेर मेसिन पावर चेनले ढालेको होइन यो?
पर्छ।
पावर चेनले ढालेर चाहिँ यो गर्नुभएको तपाईँले। त अब यसलाई सुक्नु पऱ्यो है।
सुत्नु पऱ्यो।
तपाईँले कति दिनदेखि चिरिराख्नु भएको छ? लास्ट हो क्या यो त?
हेर्नुहोस् जग्गा चाहिँ।
बनिँदैछ धेरै गाउँघरहरू। यसरी बनाउँदैछ घर चाहिँ, इँटा जोड्दै हुनुहुन्छ अहिले। यसरी बनिन्छ हाम्रो गाउँमा चाहिँ घर। अलिक दिनमा यो तयार भइहाल्छ।
यहाँ घरै घर छ, हेरिहाल्नुहोस्। र गाउँघरमा चाहिँ हामीहरू यसरी सागसब्जीहरू यसरी खान्छौँ। यो सब रायो साग, धेरै छ यहाँ बोडीहरू, फुलकोपीहरू अलिकति भए पनि घरमा खानुको लागि यसरी अर्ग्यानिक खान्छौँ। गाईको बच्चा।
कुखुरा हेर्नुहोस्, लोकल कुखुरा मजा खान लागेको छ।
यहाँ चाहिँ खेती गर्छन्, को के भन्छ मकै धान सबै जग्गा पुरा खाली छ खेतीको लागि खेती गर्छन्। यो बाँसको रुखहरू पनि शीतल हावा छ, वातावरण राम्रो छ हो
नजारा यस्तै छ। यो हेरिहाल्नुहोस् भ्यू कस्तो छ, भ्यू चाहिँ एकदम गजब छ क्या, सुनसान साइलेन्ट हो, सुनसान सन्नाटा एकदम, कुनै काका कुकुर पाका कुक छैन, शीतल हावा। हामी चाहिँ यहीँनिर हुर्केको, यही गाउँमा यही ठाउँमा खाएको, अब यहीँनिरै मर्नु होला सायद हो। चारैतिर जङ्गलै जङ्गल छ, तल रोड छ, खोलाहरू हेरिहाल्नुहोस्। यहीँनिर हल्का बसेर टाइम पास पनि गर्नु सकिन्छ यसो बातचित। हेर्नुहोस् जग्गा कस्तो छ, तपाईँहरूलाई म हल्का जुम पनि गरेर देखाउँछु। यो सबै बाँसले बनाएको नि मजबुत छ, बुढापाकाहरूको मजाको छ, हेरिहाल्नुहोस्। राम्रो लाग्छ यस्तो जग्गामा आएर बस्नु, शान्ति लाग्छ होइन। सहर टाउनमा हुन त म प्रायः सहर टाउनमै बस्ने गर्छु, कामै सहर टाउनमा छ, तर गाउँघरमा मेरो यस्तै छ अवस्था, यस्तै छ हो। मनलाई शान्ति लाग्छ, खुसी लाग्छ। गडलाई thank you यस्तो राम्रो गाउँ दिनुभएकोमा। बस अरू पनि तपाईँहरूलाई देखाउँदैछु अब मेरो गाउँमा के के छ, कहाँ कहाँ बाटो छ, कसो घरमा के के छ है, अलिअलि चाहिँ देखाउनु कोसिस गर्नेछु तपाईँलाई म। अन्त हेरिहाल्नुहोस्, यो बाटो देख्नुहुन्छ, यहाँबाट पनि गयो भने तल एउटा सानो गाउँ छ, देखाउँछु ल तपाईँलाई। हेरिहाल्नुहोस्, यस्तै सानो जग्गा छ, मान्छे हिँड्ने मात्रै होइन, गाडी घोडाहरू त आउनु सक्दैन यहाँनिर, बस मान्छे हिँड्नुको लागि हो। यहाँदेखि तल पनि हाम्रै देमा देवाहरू भन्छ, हामी गाउँको सबैजना आफ्नै पर्छौँ हो, कोही पराई छैन। देखिहाल्नु होला, सुनसान जग्गा छ होइन, तर यहाँ पनि तल न गाउँघर छ, हेरिहाल्नुहोस्।
होइन। देख्नु होला घर सायद देख्दै हुनुहुन्छ, यहाँ पनि दुई तिनजना परिवार बस्छ। मजाको खेतीपाती। यहाँदेखि उता खोला छ, तपाईँलाई म त्यो पनि देखाउने छु, तर यहाँबाट होइन माथिबाट घुमेर है त ल। एकछिन तपाईँलाई म अहिले गाउँको साइड साइडमा देखाएर छु। यो पुरा गाउँ चाहिँ मेरो बिचमा चाहिँ पर्छ, यहाँ बिचमा छ होइन, पुरा छ माथि। अहिले चाहिँ म साइड साइडमा घुमिरहेको छु तपाईँलाई ल। जस्ट हेर्नुहोस्, तपाईँलाई मैले घर देखाउनु सकिनँ। हेर्नुहोस् घर चाहिँ यहाँ तल देख्दै हुनुहुन्छ होला सायद। अब यो घरहरू यसरी बस्छन् मजाले हो। सायद आवाज दियो भने कसैले मलाई सबैले चिन्छ, तर अहिले आउनुहोस्, पछि भेट्छु उहाँहरूसँग है।
यहाँबाट फेरि पुरा उता हेर्नुहोस्, गाउँै गाउँ छ हो, घरै घर मात्रै छ। उता बाटो रोडहरू मेन हाइवे उता छ, यता चाहिँ पुरा साइड साइड हाम्रो गाउँ बसेको छ यता हेर्नुहोस् है। यो बाटो चाहिँ आजभन्दा धेरै वर्ष पहिले हिँडेको होइन, हिँडेको पहिला पहिला जङ्गल जाँदाखेरि म सानोमा, अहिले त जाँदिनँ म जङ्गल हो, धेरै वर्ष बाद। हेर्नुहोस् न, अनि जस्तो छ त्यस्तै नै छ बाटोहरू बिचरा, यही बाटोबाट हो हाम्रो जङ्गल जाने बाटो चाहिँ यही हो। तल पनि गाउँहरू बसेको छ। सायद कतिलाई थाहा छैन होला, हाम्रो यता चाहिँ यो तपाईँहरू जुन खानुहुन्छ अलैँची भन्छ नि, अलैँची, कालो अलैँची, त्यसको बोट हो। यहाँ तर त्यसले फल्ने गर्छ, यो हेर्नु त्यहाँनिर फल्नुको लागि रेडी छ। यो अलैँचीको बोट छ पुरा यहाँनिर, अलैँचीको बिजन जस्तो हुन्छ है। हेर्नु चाहिँ बहुत कडा छ, चिसो जग्गा चाहिन्छ यसलाई, पानीहरू चाहिन्छ धेरै हो। अलैँचीहरू यहाँनिर हाम्रो गाउँमा चाहिँ चिसो छ नि त जग्गा, जाडो छ अहिले, त्यही भएर। र जति पनि देख्दै हुनुहुन्छ सबै ब्याम्बो बाँसहरू पुरा ब्याम्बो छ है त। एकजना मान्छे मैले भेटेँ हो, उहाँसँग एकछिन गफ गर्छु। के लिएर आएको यो हजुरले? हाँ, क्या लेके आया? ओ नेपाली नहीं बुझ्ता है, खालि हिन्दी समझता है होइन? क्या लेके आया? यो जग्गाबाट हेर्नुहोस्, थोडा देखाउँदैछु। यो ढुङ्गा यहाँ चाहिँ हामीले गौडा भन्थ्यो पहिला, पुरानो जग्गा हो। यो ढुङ्गा त अहिले सानो लाग्दैछ मलाई त, म त पहिला अब ढुङ्गा बहुत सानो थिएँ, त्यतिखेर ढुङ्गा ठुलो लाग्थ्यो, गौडा भन्थ्यो। यो ढुङ्गा ठुल्ठुलो लाग्थ्यो हामीलाई चाहिँ, अहिले तर सानो लाग्दैछ। यहाँ बसेर हामीहरू जङ्गल जाँदा बिसाउँथ्यौँ, आउँदा बिसाउँथ्यौँ, कति त यहीँबाट टाइम पास गर्थ्यौँ, यहाँबाट भनेर कराउँथ्यौँ हो। उताबाट कसैले आवाज दिन्थ्यो, दुई तिनचोटि आवाज गर्छु ल, कसैले आवाज दिन्छ कि सुन्नुहुँदैछ आवाज कस्तो आउँदैछ? पहिला त्यसरी आवाज दिँदा मान्छे पुरा हुन्थ्यो जङ्गलमा होइन, हु भनेको उताबाट हु गरिदिइहाल्थ्यो। तर अहिले मान्छे एकदम कम छ जङ्गलमा, अहिले जाने गर्ने छैन। माथि पनि गाउँ छ हेर्नुहोस्, यो माथि चाहिँ के भन्छ हाम्रै गाउँ हो, धौले भन्छ यसलाई चाहिँ, हेरिहाल्नुहोस्। देख्नुहुन्छ मजाले गाउँ बसेको छ, रमाइलो छ त्यो गाउँ पनि। जङ्गल जङ्गलमा पनि हाम्रो गाउँघर बसेको छ यता चाहिँ, हेरिहाल्नु भयो होला होइन। सुनसान छ एकदम। यो बाटोबाट पर खोला पुग्छ, तर म अहिले खोलासम्म जाँदिनँ किनभने त्यहाँ पानी पनि छैन र गएर आउनु पनि टाढो पनि पर्छ हो। तपाईँहरूलाई म अब गाउँको भिजिट गराउने छु। यहाँदेखि उँभो चाहिँ माथि चाहिँ पुरा गाउँै गाउँ छ ल। जानुपर्छ अब गाउँको हालखबर कस्तो छ तपाईँलाई देखाउँछु म। बाटो चाहिँ अब पुरा उकालो छ है, सिँढी सिँढी हिँड्नुपर्छ हो। उताबाट आएको यस्तो घुमेर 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 अहिले जानुपर्छ हामीहरू यहाँ माथि। ओके हेर्नुहोस् यहाँदेखि भ्यू चाहिँ कस्तो देख्दो रहेछ। हो चराचुरुङ्गीको आवाज, चाचा चुचु, टाढो जङ्गल, त्यहाँ धेरै प्रकारको जनावरहरू पनि छ है त। अन्त हेरिहाल्नुहोस् अब म कस्तो जग्गाबाट हिँड्दैछु। यो पल यता पुरा हाम्रो गाउँ छ, पुरा गाउँै गाउँ छ। यता जङ्गल हो, केही छैन यता, खोला जङ्गल हो। म अब जाँदैछु मेरो गाउँको भिजिट गर्न। यताबाट बाई मिस्टेकले बेसी गयो भने फेरि तल सिधा कति फुट मुनि थाहै छैन, हेरिहाल्नुहोस्। हेरिहाल्नुहुन्छ होला, खाइ खावा भन्छ नि, डेन्जर छ। तर बी सेफ, आफै सेफ हुनुपर्छ। हेरिहाल्नुहोस् कति तल छ। सो अब मेरो गाउँको तर्फ ल। र हाम्रो गाउँमा चाहिँ कोही मान्छे मऱ्यो भने यसरी उनीहरूलाई गाडेर कपुर बनाएर उनीहरूको जन्ममिति, मृत्युमिति सबै लेखेर यसरी राखिदिने गर्छन् हाम्रो गाउँको प्यारेन्टहरूमा चाहिँ। ओके, गाउँको जङ्गल हो यो हो, मजाको देख्छ। हामीहरू पहिला यो गाउँबाट हिँड्ने गर्थ्यौँ। कोही घाँस लिएर यसरी आउँछन्, घाँस दाउरा गरेर। हाम्रो पुरानो बाटो हो यो। पल्लोपट्टि पनि गाउँ छ, धौले नाम गरेको, मजाले बसेको गाउँ छ। र हाम्रो यहाँको साथीहरू चाहिँ फेरि यहाँनिर अहिले टक्क यो हाम्रो पहिला के, यसको नाम के थियो सर? पानी बाटो। हेर्नुहोस् उहाँले अहिले गाईको लागि घाँस यहीँबाट लिएर आउँदै हुनुहुन्छ हो। ल गाइस, घाँस पनि साह्रै दुःख छ भन्दै हुनुहुन्छ। ल गाइस, तपाईँलाई अब भित्रको म गाउँहरू देखाउने छु यहाँबाट ल।
हेर्नुहोस्, कहाँबाट ल्याउनु भयो यो?
यो बिस तला
जङ्गलैबाट ल्याउनु भएको नि। के को लागि ल्याउनु भयो यत्रो?
दाउरा।
ए दाउराको लागि, दाउरा पोल्नुको लागि। आम्बो, यहाँ हेर्नु प्रपोज हान्दैछ भालेले पोथीलाई। अरू पनि छ धेरै चल्लाहरू। लास्ट इन्डिङ यहाँदेखि हाम्रो गाउँ सकिन्छ, त्यहाँदेखि सकेर सबै यता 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 हुन्छ। तर भित्र चाहिँ पुरा गाउँै गाउँ छ, भित्र चाहिँ फुल। हेर्नुहोस् न, पुरा जङ्गल यस्तो छ। माथि पनि गाउँै छ, यता पनि गाउँै छ। त्यो माथि कम्पाउन्ड भन्छ, यता धौले भन्छ हो। हाम्रो गाउँ चाहिँ प्यारेन्टर यो चाहिँ। ओके, यहाँ हेर्नुहोस् गाउँघरमा चाहिँ यसरी चल्छ। अहिले मकै रोप्ने काम हुँदैछ हो। हली एकजना, एक दुईवटा गोरु, अन्त एकजना पछाडि पछाडि लेडिस मान्छे, लेडिस हुन्छ, केटी हुन्छ, उहाँले मकै छर्नुहुन्छ। सबैको कोही काले छ, कोही गोरे छ, गोरुहरूको नाम आफ्नो आफ्नो हली लगाएको छ। हेर्नुहोस्, अहिले धमाधम मकै क्रन मकैको खेती हुँदैछ। फिलहाल धानको सकिएर अब मकै। हेर्नु, दुईवटा गोरु छ हो, मेलैले आउँदैछ। अन्त दुईजना, एकजना जोत्ने एकजना छर्ने। हाम्रो गाउँमा चाहिँ यसरी गोरुबाट मकै रोप्ने गर्छन्। यसले फेरि हान्छ पनि अरे, थाहा छ? नचिने मान्छेलाई फेरि हान्छ पनि। के हो नाम, के हो यसको नाम, के के हो? ए पाङ्ग्रे, खुङ्ग्रे, सेते, गोरे। हेर्नु मकै यसरी हातबाट। अब कति टाइममा सक्छ दा यो? 12 बजीसम्म। मेलो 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 भन्नुपर्छ हेरिहाल्नु। यसरी मकैहरू छर्छन्। सो मेन यहाँबाट चाहिँ मेरो पुरा गाउँघर सुरु हुन्छ हाम्रो हो। हेरिहाल्नुहोस्, यो मेन हाइवे हो। यहाँ हाम्रो मामाको घर हो। पानीहरू यस्तो छन्, सबैले खाने पानी हाम्रो गाउँबाट यसरी गर्छ। यहाँबाट डिस्ट्रिब्युट हुन्छ पानी हाम्रो मेन। त्यसपछि लिएर पुरा गाउँघरको सानसानो दोकानहरू यस्तो हुन्छ है, जहाँ तपाईँ चटपटे हो, चिकन गुट्का, पानहरू यसरी पाउनुहुन्छ। सो अब चाहिँ यहाँबाट मेरो पुरा गाउँहरू सुरु हुन्छ। सबै हेर्नुहोस्, मेरो सबै आफ्नो मान्छे। यो मेरो देवाको घर हो, यो मेरो बाजेको घर हो, देख्दै हुनुहुन्छ होला। यो मेरो ग्रान्डफा बाजेको घर हो। गाउँ यस्तो छ। तपाईँलाई म गाउँको हरेक मान्छेको घरमा भिजिट गराउँछु, तर अहिले होइन, टाइममा तपाईँलाई बिस्तारै देखाउँछु। ओके, मेरो गाउँ पर्यटन चाहिँ यही हो। सो हेरिहाल्नु ल। सो अहिलेको लागि बाई। हजुर, यो चाहिँ हाम्रो गाउँको सानोतिनो दोकान हो, पसल। यहाँनिर सबै कुरा पाइन्छ हो, सबै कुरो के आफूलाई चाहिने हल्का। म पनि यहाँ 10 रुपिसको मिठाई खानु आँटेको छु।